अमेरिकी नाकाबन्दीको कडा चुनौती दिँदै चिनिया तेल ट्याङ्कर रिच स्टारी सफलतापूर्वक होर्मुज स्ट्रेट पार गरी फारसको खाडीबाट बाहिरिएको छ। वासिङटनले इरानी ऊर्जा व्यापारलाई लक्षित गर्दै लगाएको पछिल्लो प्रतिबन्धपछि उक्त क्षेत्र पार गर्ने यो नै पहिलो जहाज बनेको छ, जसलाई विश्वभर निकै चासोका साथ हेरिएको छ। यसअघि फुल स्टार नामले चिनिने यो जहाज र यसको स्वामित्व भएको कम्पनीमाथि अमेरिकाले सन् 2023मै प्रतिबन्ध लगाएको थियो। इरानलाई ऊर्जा प्रतिबन्धबाट उम्किन सहयोग गरेको भन्दै अमेरिकाले यसलाई पहिल्यै कालो सूचीमा राखेको भए पनि यसको पछिल्लो कदमले सामुद्रिक क्षेत्रमा नयाँ तरङ्ग पैदा गरेको छ। प्राप्त सिपिङ तथ्याङ्क अनुसार संयुक्त अरब इमिरेट्सको हमरिया बन्दरगाहबाट करिब 2,50,000 ब्यारल मिथेनोल बोकेको यो जहाजले अमेरिकी कडाईलाई बेवास्ता गर्दै आफ्नो यात्रा तय गरेको हो। विशेष गरी पाकिस्तानमा भएको अमेरिका इरान वार्ता असफल भए लगत्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबारदेखि नै होर्मुज स्ट्रेटमा कडा नाकाबन्दी घोषणा गरेका थिए। रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने यो मार्गमा अमेरिकी कडाईका बावजुद चिनिया ट्याङ्करको यो आवागमनले अन्तर्राष्ट्रिय राजनीति र व्यापारिक क्षेत्रमा थप तनाव बढ्न सक्ने सङ्केत गरेको छ।